क्वेसन नम्बर 7 मा कल अप्सन, दुईटा अप्सन छ नि त, कल अप्सन र पुट अप्सन है। अब यो डेरिभेटिभतिरको कुराहरू हो। कल अप्सन भनेको के अरे? के हो? निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिजहरू, अब सेक्युरिटिज र गुड्सहरू पनि हुनसक्छ, पर्चेज गर्न पाउने अधिकार। कल अप्सन भनेको के अरे? पर्चेज गर्न पाउने अधिकार, निश्चित समयमा निश्चित मूल्यमा है। सेक्युरिटिजहरू भनौँ न, अहिले इन्भेस्टमेन्टमा सेक्युरिटिज अथवा गुड्सहरू पनि हुनसक्छ, लाई पर्चेज गर्न पाउने अधिकारलाई कल अप्सन भन्छ भने सेल गर्ने सम्झौता गरेको हुन्छ क्या है। यो अप्सन फरवर्ड फ्युचर मैले पढाएँ नि तपाईँहरूलाई है। निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिज खरिद गर्न पाउने अधिकारलाई के भन्छ भन्दा कल अप्सन। अब यहाँ 2 नम्बरमा म थोरै भने है त तपाईँहरूलाई। ल अब न्युमेरिकल आयो 8मा के भन्यो? युज क्वेसन नम्बर 7 मा कल अप्सन, दुईटा अप्सन छ नि त, कल अप्सन र पुट अप्सन है। अब यो डेरिभेटिभतिरको कुराहरू हो। कल अप्सन भनेको के अरे? के हो? निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिजहरू, अब सेक्युरिटिज र गुड्सहरू पनि हुनसक्छ, पर्चेज गर्न पाउने अधिकार। कल अप्सन भनेको के अरे? पर्चेज गर्न पाउने अधिकार, निश्चित समयमा निश्चित मूल्यमा है। सेक्युरिटिजहरू भनौँ न, अहिले इन्भेस्टमेन्टमा सेक्युरिटिज अथवा गुड्सहरू पनि हुनसक्छ, लाई पर्चेज गर्न पाउने अधिकारलाई कल अप्सन भन्छ भने सेल गर्ने सम्झौता गरेको हुन्छ क्या है। यो अप्सन फरवर्ड फ्युचर मैले पढाएँ नि तपाईँहरूलाई है। निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिज खरिद गर्न पाउने अधिकारलाई के भन्छ भन्दा कल अप्सन। अब यहाँ 2 नम्बरमा म थोरै भने है त तपाईँहरूलाई। ल अब न्युमेरिकल आयो 8मा के भन्यो? Using semi annual compounding find the price of 7% 10 year bond price to yield 8%। बोन्डको पार भ्यालु कति हुन्छ? Face value M is equal to 1000। Coupon interest rate I भनेको 7% अफ कति आउने भयो? 70 होइन र? त्यसपछि हेर्नुहोस् म्याचुरिटी पिरियड एन कति छ? 10 इयर्स। अनि यिल्ड टु म्याच्युरिटी अथवा require rate of return KD लेख्छौँ, डेप्ट भएको भएर होइन र 8%। अनि number of compounding semi annually compounding period कति हो? 2 हुने भयो, 2 टाइम्स। आईलाई डिभाइड गर्नु पऱ्यो, एनलाई के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। अनि के निकाल्न भनेको छ? Find the price value of bond अथवा price of bond, value of bond V0। कुन बोन्ड भयो? रेगुलर बोन्ड भयो। I upon 2 PVIFA KD upon 2 N into N into 2 plus M PVIF KD upon I कति हो? यसो गरौँ है, डाइरेक्ट गरौँ है। 10 अपन 2 गर्दा कति भयो? के सरी केडी 8 अपन 2 गर्दा कति भयो? 4 इन्टु 10 इन्टु 2 गर्दा 20। क्वेसन नम्बर 7 मा कल अप्सन, दुईवटा अप्सन छ नि त, कल अप्सन र पुट अप्सन है। अब यो डेरिभेटिभतिरको कुराहरू हो। कल अप्सन भनेको के अरे? के हो? निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिजहरू, अब सेक्युरिटिज र गुड्सहरू पनि हुनसक्छ, पर्चेज गर्न पाउने अधिकार। कल अप्सन भनेको के अरे? पर्चेज गर्न पाउने अधिकार, निश्चित समयमा निश्चित मूल्यमा है। सेक्युरिटिजहरू भनौँ न, अहिले इन्भेस्टमेन्टमा सेक्युरिटिज अथवा गुड्सहरू पनि हुनसक्छ, लाई पर्चेज गर्न पाउने अधिकारलाई कल अप्सन भन्छ भने सेल गर्ने सम्झौता गरेको हुन्छ क्या है।
यो अप्सन फरवर्ड फ्युचर मैले पढाएँ नि तपाईँहरूलाई है। निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिज खरिद गर्न पाउने अधिकारलाई के भन्छ भन्दा कल अप्सन। अब यहाँ 2 नम्बरमा म थोरै भने है त तपाईँहरूलाई। ल अब न्युमेरिकल आयो 8मा के भन्यो? Using semi annual compounding find the price of 7% 10 year bond price to yield 8%। बोन्डको पार भ्यालु कति हुन्छ? Face value M is equal to 1000। Coupon interest rate I भनेको 7% अफ कति आउने भयो? 70 होइन र? त्यसपछि हेर्नुहोस् म्याचुरिटी पिरियड एन कति छ? 10 इयर्स। अनि यिल्ड टु म्याच्युरिटी अथवा require rate of return KD लेख्छौँ डेप्ट भएको भएर होइन र 8%। अनि number of compounding semi एनुअलले compounding period कति हो? 2 हुने भयो। क्वेसन नम्बर 7मा कल अप्सन, दुईवटा अप्सन छ नि त, कल अप्सन र पुट अप्सन है। अब यो डेरिभेटिभतिरको कुराहरू हो। कल अप्सन भनेको के अरे? के हो? निश्चित समयमा निश्चित मूल्यमा। क्वेसन नम्बर 7मा कल अप्सन, दुईवटा अप्सन छ नि त, कल अप्सन र पुट अप्सन है। अब यो डेरिभेटिभतिरको कुराहरू हो। कल अप्सन भनेको के अरे? के हो? निश्चित समयमा निश्चित मूल्यमा सेक्युरिटिजहरू, अब सेक्युरिटिज र गुड्सहरू पनि हुनसक्छ, पर्चेज गर्न पाउने अधिकार। कल अप्सन भनेको के अरे? पर्चेज गर्न पाउने अधिकार, निश्चित समयमा निश्चित मूल्यमा है। सेक्युरिटिजहरू भनौँ न अहिले इन्भेस्टमेन्टमा सेक्युरिटिज अथवा।